हामी साँच्चीकै चेतनशील प्राणी हौँ, हामी मानव हौँ भने हामीले चाहिँ आमा छोरालाई कसरी मिलाउने त भनेर चाहिँ लाग्नु पर्यो क्या। म आयुषलाई अझै पनि भन्छु, बाबु तिमी अझै पनि सानै छौ होइन, तिम्रो जिन्दगीको पाटोहरू त धेरै लामो छ।
हो।
तिमीले भोलिका दिनमा कुन खुड्किलो उग्दाखेरि कसको सहारा लिनुपर्छ र कुन बाटो हिँड्दाखेरि कसको हात समाउनु पर्छ, तिम्रो त उमेर बाँकी नै छ भन्छु म आयुषलाई मेन कुरो। त्यसैले जन्म दिने आमा हो, आमाभन्दा ठुलो सायद भगवान् पनि हुँदैन होला, मेरो विचारमा त्यो लाग्छ। त्यही भएर आमाको चित्त पनि आयुषले दुखाउन मिल्दैन र दुखाउनु हुँदैन पनि बाबु। यदि तिमी यति ज्ञानी मान्छे, यति बुझ्ने मान्छे हो, सामाजिक सञ्जालमा चाहिँ चौतर्फी भाइरल भएको मान्छे, आयुष आयुष भनेर लाइभमा बस्दा पनि आयुष र आयुषा भनेर सबैले माया गरेर चित परिचित मान्छे हो क्या, देश विदेशको हो नि त उनीहरू। त्यो भएको कारणले अब यो शताब्दीमा आएर आयुषले पनि केही कुरा बुझ्नु पर्यो भने होला, मम्मीको पनि कुनै ठाउँमा तिमीलाई हुर्काउँदै गर्दा, पढाउँदै गर्दा, बढाउँदै गर्दा, आफ्नो जिन्दगी जिउने सङ्घर्ष गर्दै गर्दा उहाँको पनि भनौँ न अप्ठ्यारा बाटा थियो होला न, अप्ठ्यारा गौडा थियो होला न होइन। यस्तो कुरा पार गर्नको लागि हरेक सङ्घर्ष गर्नुपर्छ एउटा महिलाले। त्यो सङ्घर्ष गर्दै गर्दा कतै घोडा ठोक्यो होला, कतै खुट्टा ठोक्यो होला, कतै चित्त दुखेको होला। यो कुरोलाई आमाले पनि ठुलो रूपमा लिनु भएन र आयुषले पनि म आज यत्तिकै यो ठाउँमा आइपुगेँ, म 20 वर्षको उसै भएँ, मैले कमाएँ, मैले घर किनेँ भनेर आमालाई रुवाउनु भनेको आयुषको फेरि भोलिबाट दुःखको दिन सुरु हुनु हो। म चाहिँ यसरी बुझ्छु, किनभने जुन छोराले आमालाई रुवाउँछ भने त्यो छोराछोरीले पनि सुख पाउँदैन। आयुषको आमालाई पनि एउटा श्रीमान नभएको आइमे मान्छे, 6 महिनाको बच्चा होइन, त्यो बच्चालाई बढाउन पढाउन होइन, बिरामी हुँदा दबाई खर्चदेखि लिएर हरेक कठिनाइसम्म समयमा सङ्घर्ष गर्न त उनीलाई पनि बडो कठिन पर्यो होला क्या। तर आयुषले के बुझ्नु पर्यो भने मलाई हुर्काउने क्रममा, मलाई बढाउने क्रममा, मलाई पढाउने क्रममा मेरो आमाको अगाडि आएका अप्ठ्यारा बाटाहरूलाई सङ्घर्ष गर्दै जाँदा कहीँ कतै आमाको घोडा ठोक्यो होला होइन, कतै गल्ती भयो होला, त्यो कुरालाई आयुषले सामाजिक सञ्जालमा आएर यसरी पोख्नु, आमाको आँखाबाट आँसु रुवाउनु भनेको यो पनि धेरै गलत कुरा हो। किनभने आयुष बाबु तिमी त धेरै बुद्धिमानी मान्छे हौ, अहिलेको यो शताब्दीमा तिमी जतिको मान्छेले पनि आमालाई रुवायो भने तिमीलाई थोरै मान्छेले गाली गर्नु नौलो कुरो होइन, तर म चाहिँ गाली गर्दिनँ, म तिमीलाई सान्त्वना दिन्छु, तिमी बुझ्ने मान्छे हौ, तिमीले बुझ्नुपर्छ। अब त आमाको आँसु पुछ्ने बेला आयुषले आएको छ क्या, किनभने आयुष कमाउने भयो नि त। अब आफूले कमाउने भइसकेपछि आफ्नो जन्म दिने आमालाई आयुषले कसरी हुन्छ फकाएर आफ्नो श्रीमती आफ्नो आमालाई चाहिँ एक परिवारमा चाहिँ बाँधेर आयुषले चाहिँ अब जुन अहिले जति पनि सामाजिक सञ्जालमा गाली गरे नि, यो गालीको प्रति उत्तर भनेको बाबु आयुष तिमीलाई त्यही हुन्छ कि तिमीले आमाको आँसु पुछेर आमासँग मिलेर अगाडि जानु नै सबैभन्दा चाहिँ अहिले तिम्रो लागि चाहिँ पोजिटिभ सन्देश चाहिँ यही हुन्छ मेरो लागि। जति पनि गाली गर्ने, बेइज्जती गर्ने, त्यस्ता अपवित्र शब्दहरू बोल्ने होइन, त्यस्तो मान्छेहरूलाई चाहिँ म 10 औँला जोडेर हात जोड्छु कि बस सक्नुहुन्छ भने हिम्मत दिनुहोस्, साहस दिनुहोस्, तर त्यो बच्चालाई गाली नगरिदिनुहोस्, किनभने ऊ त बच्चा हो होइन, उसको पनि केही गल्ती भयो होला, कमी कमजोरी भयो होला। 20-21 वर्षको उमेरमा सामाजिक सञ्जाल मार्फत भयो, हिजो यहाँसम्म ल्याउदिनु पनि तपाईँ गाली गर्नेहरू नै हो होइन, तपाईँहरूले यहाँसम्म ल्याइदिनु भयो, फेरि आजै तपाईँहरूले गाली गरेर यावत जथाभावत ऊ माथि बोलिदिनुहुन्छ भने भोलि उसमा केही मानसिक टर्चर होला, केही समस्या आइपर्ला, फेरि यसको भागीदार को बनिदिने त?
हो। हो। एकदम।
न तपाईँहरूले आयुष पालिदिनुहुन्छ, न मैले आयुष पालिदिन्छु। आयुषलाई दुःख पर्दा आयुषको मम्मी नै चाहिन्छ, आयुषको मम्मीलाई दुःख पर्दा आयुष नै चाहिन्छ।
अनि?
एउटा सामाजिक सञ्जालमा आएर उनले भन्न नहुने थियो भने, तर त्यो भनाइलाई चाहिँ भनाइप्रति चाहिँ आयुषलाई कसैले गाली गर्नु होइन कि सम्झाउने हो क्या उसको उमेर अनुसार होइन। उसको उमेर भने त मैले भने त बच्चा अवस्थाको मान्छे हो क्या, 20 वर्ष। अहिले यहाँ 35-40 वर्षको उमेरको मान्छेसँग बुद्धि नआएर हरेक कुरा भइरहेछ भने ऊ त बच्चा मान्छे हो नि त। उसलाई गाली गर्नुको सट्टा सम्झाउने, जसको मै हुँ भन्ने मान्छेको नि हुन्छ। हेर्नुहोस्, एउटा न एउटा विषयमा झगडा नपर्ने परिवारमा कसैको पनि हुँदैन।
हो।
तर त्यो कुरालाई आयुषले पनि के सम्झिनु पर्यो भने आफ्नो पारिवारिकभित्रको झगडा हो, आफ्नो मम्मीसँगको केही तिता नमिठा अब चित्त नबुझेका कुराहरू बोल्यौ तिमीले, त्यो कुरामा मैले सब त मैले सुनेको छु, एउटा भिडियो मैले हेरेको छु, तिमीले गल्ती गरेँ भनेर चाहिँ केही कुराहरू स्वीकारिसकेको छ बाबु। तिमीले अझै पनि मम्मीलाई चाहिँ साथ दिनुपर्छ, सान्त्वना दिनुपर्छ। मम्मीको सबै थोक भनेकै तिमी हौ बाबु। हेर, म यसरी भन्छु आयुषलाई, आयुष हो मम्मीको सब थोक आयुष हो। किनकि मम्मीले जुन आयुष 6 महिनाको हुँदा उसको बाबाले छोडेर स्वर्ग जाँदाखेरिमा पनि आयुषको मम्मीले मेरो सारा संसारै आयुष हो भनेर सबै कुरा त्यागेर चाहिँ आयुष आयुष भनेर बसेको मान्छे हो क्या।
हजुर।
उचाल्ने पनि यिनै नेपाली भनौँ न, विश्वले चिने उचाल्ने पनि फ्यान फलोवर चाहिँ हुन्, अहिले पछार्ने पनि फ्यान फलोवर। केही पनि बिग्रेको छैन, समय छ। तिमीलाई जन्म दिने आमा हुन्, तिमीलाई बढाउँदै पढाउँदै हुर्काउँदै गर्दा काहीँ कतै केही गल्ती भुल भयो होला। तिम्रो आमाले रुँदै रुँदै भन्नुभएको छ, छोरा मैले केही गरेको छैन, मैले काहीँ कतै केही गलत गरेको छैन, यदि मैले गलत गरेको तँलाई थाहा छ भने मेरो प्रमाण ल्याइदिन त भनेर रुँदै गर्नुभएको छ। त्यो आँसु सुन्दा त आँसु आउँछ, देख्दा त होइन, तर आयुष पनि नबुझेको मान्छे होइन। बाबु त्यो आँसु तिमीले पुछ्नै पर्छ,